मर्निङ साथीहरू, आज चाहिँ म यता एयरपोर्ट जाँदैछु। यहाँ सरहरूलाई रिसिभ गर्नु छ। अहिले चाहिँ लगभग 10 बज्न लागिसकेको हुन्छ। म आज चाहिँ अफिस नगएर सिधै एयरपोर्ट जाँदैछु, किनभने यहाँ चाहिँ सरहरू आउँदै हुनुहुन्छ। आज म उहाँलाई रिसिभ गरेर त्यसपछि होटल गएर अनि मात्रै अफिस जानेछु। आज चाहिँ 10 ल्यान्डिङ छ। अब हेरौँ, ढिलो भयो भने चाहिँ आउँछ, ढिलो भयो भने चाहिँ कति बजी आउँछ त्यो चाहिँ थाहा छैन। अहिलेको लागि चाहिँ एयरपोर्ट जाउँ है त।
बाइक चाहिँ मैले यहाँ राखेँ, अलिक पर राखेँ, अलिक पर ल्याएर राख्नु पर्थ्यो है, कतितिर ठाउँ छैन होला भनेर, किनभने प्याक छ नि त, त्यही भएर यहाँ राखेँ। अब म चाहिँ एराइभलमा जाँदैछु डोमेस्टिकको, त्यसपछि म यहाँबाट अफिस जान्छु। अहिले अब यहाँनिर चाहिँ खिच्दिनँ म, अफिस जाने बेलामा मात्रै फेरि जोइन हुन्छ है।
म्यासेज आउँछ नि त, एकचोटि मिस कल हान्नु।
हामीले चाहिँ उता टोकन लिन लागिसक्यो, तर पनि अझैसम्म प्लेन आएको छैन। हामी चाहिँ कुरिरहेछौँ अझै। अहिले चाहिँ हामी यहाँ welcome गर्न आइरहेको छौँ। लगाउने होइन सर? अहिले त लगाउनु, यहाँ त जाम भयो।
दाइ
सर नमस्कार, welcome sir.
स्वागत छ, स्वागत छ। ओ जान्छ welcome welcome ल welcome welcome
धन्यवाद सर, नमस्कार, welcome. Welcome कार्यक्रम भइरहेछ हाम्रो चाहिँ।
दाइ, तपाईँलाई पनि स्वागत छ। अब ब्याग आउँछ एकछिनमा।
यहाँबाट कुर्नु पऱ्यो है।
आरामै।
गर्मी भयो सर?
नसोध गर्मी 40 डिग्री, यहाँ 28 डिग्री।
कम मजा आयो दाइ, कम मजा आयो होला तपाईँहरूलाई त्यहाँ।
हजुर,
ब्याग आउँदैछ अब हाम्रो चाहिँ।
हामी
बुद्धको यहाँ।
ब्याग आएपछि हामी ब्याग लिएर निस्किन्छौँ, उहाँहरू चाहिँ उता जानुहुन्छ, हामी चाहिँ फेरि, म चाहिँ फेरि अफिस जान्छु। उहाँ बस्यो।
त्यो चाहिँ हो जस्तो छ।
सुमन दाइको यो होला रातो, यो रातो।
एउटा आयो,
यो पानी लगाएको।
ए दुइटै हो रहेछ क्यारे।
यो अगाडि।
ए 400 सुमन श्रेष्ठ लेखेको।
यो दाइ,
यो तानिका साङको रहेछ।
यो
के भन्ने छ?
अझै छ दाइ।
हामी चाहिँ अब निस्क्यौँ यहाँ एयरपोर्टबाट। अब यहाँबाट मेरो चाहिँ खास बाइक यता पार्किङमा छ। अब अहिले चाहिँ हाम्रो गाडी आइरहेछ यहाँ, गाडी तल गाडी छ पार्किङमा, गाडीमा पार्किङमा गएर चाहिँ हामी त्यहाँबाट गाडीमा उहाँहरूलाई गाडीमा हालिदिएर अनि म चाहिँ फेरि यता आएर अब हाम्रो गाडी चाहिँ पार्किङमा छ। अब हामी यहाँ पार्किङमा जाँदैछौँ, त्यसपछि बाँकी कुराहरू हुन्छ है त। गाडी आयो ल।
तिमी के बाइकमा आएको? ए।
अब म चाहिँ उहाँहरूलाई चाहिँ गाडी चढेर जानुभयो उहाँहरू। अब म चाहिँ अहिले यहाँ बाइक पार्किङमा आइसकेको छु। बाइक मेरो त्यहाँ माथि छ, बाइक लिएर अब फेरि म होटलमा जान्छु एकपल्ट। होटलमा पुगेपछि एकछिन बसेर अनि फेरि हामी अफिस जान्छौँ है त। के अरे अहिले चाहिँ म यहाँबाट निस्किसकेको छु। अब यहाँबाट म बानेश्वर जान्छु।
म चाहिँ अब उहाँहरू आइसक्नु भयो होला भनेर म त किनभने पार्किङमा गइकन फेरि बाइक निकालेर आउँदाखेरि अलि ढिलो भएको थियो नि त, आइसक्नु भयो होला भनेर म अलि छिटो छिटो आएँ, तर उहाँ चाहिँ अझै आइपुग्नु भएको रहेछ। अब एकछिन कुरौँ है, अलिकति प्लान चेन्ज भएको अवस्था छ। म चाहिँ होटल आइसकेको थिएँ, तर उहाँहरू चाहिँ आइपुग्नु भएको रहेछ। अनि अलिकति टाइम लाग्ने भयो अरे, त्यही भएर म चाहिँ अब यहाँ किन कुरिराख्नु, म होटलै जान्छु, के अरे अफिसै जान्छु भनेर अफिस जा भन्नुभएको छ। म अफिस जाँदैछु, अफिसमा मिलौँ है त। अब म चाहिँ एउटा सिधै अफिस जाने भएको भएर लगभग 10 मिनट जतिमा अफिस पुग्छु। यो चाहिँ साह्रो खराब छ कि यहाँको यार, पुरै भ्यास भ्यास छ।